जय मसीह साथै नमस्कार। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। संसारको जुनै ठाउँमा रहेर बस्नु भए तापनि जहाँबाट मलाई हेरिराख्नु भएको छ यो उत्साही च्यानलमा, अनि आशा गर्छु तपाईँहरू सबैजना आफ्नो काम व्यस्तता अनि सबै कुरा पढाइमा व्यक्तिगत जीवनमा असल गरिराख्नु भएको छ भन्ने म विश्वास गर्छु। अनि आज मैले मेरो यो उत्साहित भिडियोमा चाहिँ हामीले हाम्रो दैनिक जीवनको फरकपना हुन्छ नि, अब म अहिले नयाँ ठाउँमा आएँ अनि नयाँ ठाउँको फरक कुराहरूलाई मैले कसरी अँगाल्छु भन्ने कुराहरूको विषयमा चाहिँ मैले बाँड्न गइराखेको छु। कसो भन्दाखेरि धेरैचोटि चाहिँ अब हामी एउटा पुरानो ठाउँ छोडेर नयाँ जग्गामा आउँछौँ अनि नयाँ जग्गामा आउँदै गर्दाखेरि चाहिँ धेरैजनाहरूको एउटा कौतूहलता के हुँदछ भन्दाखेरि चाहिँ तपाईँलाई ओहो नयाँ ठाउँमा कस्तो लाग्दैछ, के हुँदैछ, कसरी लिँदै हुनुहुन्छ होइन, पुरानो ठाउँभन्दा यहाँ के छ। अभियसली सबैजनाले त्यो कुरा सोध्नु जायज छ, राम्रो छ सबैको ठाउँमा होइन। अनि त्यो हामी सबैजनाले गर्ने सोध्ने कुरा केही न कोही हाम्रो देशमा पनि नेपालमा पनि कोही नयाँ मान्छे आउनुभयो भने पनि हामीले ओ कस्तो लागिरहेछ, कस्तो छ भनेर सोध्नु स्वाभाविक कुरा हो होइन। त्यस्तै आफूले आफ्नो दैनिक जीवनमा चाहिँ हामीले कसरी हाम्रो फरकपनालाई चाहिँ हामीले स्वीकार गर्छौँ त होइन भन्ने आजको यो टपिक लिएर चाहिँ मैले हजुरहरूको बिचमा थोरै उत्साहको भिडियो बनाउन गइराखेको छु। संसारमा धेरै फरकपनाहरू पाइन्छ नि त, तर महत्त्वपूर्ण कुरा चाहिँ यही छ कि परमेश्वरले, ईश्वरले धरती र आकाश, जङ्गल र हरियाली, पानी र जीवजन्तु अनि मानव जातिमा स्त्री र पुरुष चाहिँ पृथ्वीमा एउटै बनाउनु भएको छ है। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि धेरैचोटि मान्छेले हो कति कुराहरू फरकपनालाई एकदमै ठुलो विषय लिएर ओहो यो त्योभन्दा त यो पो राम्रो त, यो यसरी पो गऱ्यो हुने त, त्यसरी भन्दाखेरि त होइन यो पो बेस्ट त भन्ने कुराहरू लिएर फरकपनालाई चाहिँ एकदमै बढी बढावा दिएको कुराहरू देख्छौँ, अरूको जीवनमा देखिराखेको छु मैले पनि र अरूहरूले पनि देखिराख्नु भएको छ, त्यो स्वाभाविक नै हो होइन। तर मेरो चाहिँ एउटा भित्री परमेश्वरले दिनुभएको अन्तर्ज्ञान हुन्छ नि मान्छेमा, मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उहाँले जुन कुराहरू सृष्टि गर्नुभएको छ नि एकदमै महत्त्वपूर्ण कुराहरू होइन, जो चाहिँ मानव जीवनमा नभई नहुने कुराहरू, बस्ने ठाउँ होइन, सबै कुराहरू चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ एकदमै एउटै छ। जहाँसुकै जानुहोस् आकाश मुनि नै सबै छरिएर बसेका देशहरू बनिएका हुन् के। अनि देशको नामाकरण गर्ने, यो मेरो देश, यो तेरो देश, यो फलाना देश, यो उनको देश भन्ने चाहिँ पछि मान्छेहरूले बनाएको कुरा हो क्या। अनि आकाश पनि एउटै हो, पृथ्वी पनि एउटै हो होइन, तर त्यसभित्र राज्य प्रणालीहरू चाहिँ फरक फरक हुन सक्दछ। तर हामीले एउटै कुरा के चाहिँ बिर्सिनु हुँदैन भन्दाखेरि परमेश्वर एउटै हुनुहुन्छ अनि परमेश्वरले पृथ्वी र आकाश चाहिँ एउटै बनाउनु भएको छ। हामीले कहीँ पनि भेट्दैनौँ कि नेपालको आकाश चाहिँ हरियो पहेँलो अनि अर्को आकाश चाहिँ निलो होइन, अर्को आकाश चाहिँ कालो, त्यो हामी कहीँ पनि भेट्न सक्दैनौँ। तर के हुन्छ त भन्दाखेरि चाहिँ नेपालको आकाश पनि निलो नै छ, बाहिर विदेशको आकाश पनि निलो नै छ। फरक यति मात्रै हो कि त्यो निलो आकाशको मुनि बस्ने देशमा अलिकति सिस्टमहरू फरक छ होइन, मान्छे फरक छन्। किनभने मान्छेले जुन प्रविधि अनि प्रणाली, जिउने प्रणालीहरू अप्नाइरहेका हुन्छन् त्यो फरक छन् होइन। तर मान्छे त्यो भित्र फरकपनाभित्र कसरी आफैलाई आफू आफैमा रमाउने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हो। मानव निर्मित र नियम र कानुनहरू चाहिँ फरक भेटिन्छ होइन संसारमा, जसलाई धेरै मानिस जातिले पालना गर्छन् भने कतिले यसलाई व्यवस्था गरी जीवनलाई नै तितो बनाइराखेका पनि हुन्छन् होइन। जुन फरकपनाहरू छ होइन, मान्छेले नै बनाएको जुन प्रवृत्ति, जुन नियमहरू छ, कानुनहरू छ, त्यो कानुनलाई मान्न जानियो भने मान्छे असल बन्ने भयो, असल मार्गमा जाने भयो। तर जुन नियम कानुनहरूभित्र बस्न सक्दैनन् अनि त्यो फरकको अनुभवहरू तितो बन्न जान्छन् है त। त्यसै कारणले गर्दाखेरि अब साँचो फरकपना चाहिँ मेरो अनुभवमा, मेरो भोगाइमा चाहिँ के जस्तो लाग्छ भन्दाखेरि चाहिँ हामी जीवनलाई असल र मिठो पार्ने वर्गमा छौँ या तितो, रोजाइ र रोजाइ अनुसारको भोगाइ जिउने निर्णय चाहिँ हाम्रो हातमा छ है। फरकपनालाई हामी कसरी लिने, होइन? अब संस्कृति फरक हुन्छ, रहन सहन फरक हुन्छ, जीवन जिउने शैली फरक हुन्छ, मान्छेले मान्छेसँग गर्ने व्यवहार फरक हुन्छ भनौँ, या त अर्को राष्ट्रदेखि अर्को राष्ट्रको सबै कानुनै फरक हुन्छ, होइन? र त्यो फरकपनाभित्र पनि हामीले हाम्रो जीवनलाई मिठो पार्ने कि तितो पार्ने, होइन, कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ, होइन? हाम्रो जीवनको निर्णय भनेको चाहिँ हामीसँग नै हुन्छ। त्यसै कारणले गर्दाखेरि है, हामीले हाम्रो जीवनलाई कसरी, त्यो जीवनमा आएको फरकपनालाई कसरी अँगाल्ने त, एउटा अवसरको रूपमा अँगाल्ने हो कि होइन, त्यसलाई अब होइन, यो नयाँ भन्दा त पुरानै ठिक छ, होइन, कति कुराहरू आफूलाई मोडिफाइड गर्न मन नलाग्ने कुराहरू हुनसक्छ, त्यसरी सोच्छौँ कि होइन, हामीले कति फरकपनाहरू हुन्छन् जसलाई चाहिँ हामीले सिक्ने मौका र सिक्ने अवसरको रूपमा लिएर हामी अगाडि बढ्यौँ भने चाहिँ पक्कै पनि जीवनका पलहरूलाई हामीले असल र सुन्दर बनाउन सक्छौँ।